बिमा के हो, कसरी गर्नुपर्छ, के पाइन्छ के पाइँदैन, हामी कहिले पनि बिमालाई आवश्यकता बनाउँदैनौँ, औपचारिकता बनाउँछौँ के। यो ब्याङ्कले तिर्यो, मेरो औपचारिक भयो, म गरेँ, तेस्रो पक्ष कम्पलसरी छ त्यही भएर बिमा गरेँ भन्ने हुनु हुँदैन कि। बिमालाई टाइम दिनु पर्यो। इभन ठुल्ठुलो प्रोजेक्टहरू अथवा कन्ट्र्याक्टरहरूले इन्सुरेन्स गर्दा ल ल छिटो गर्नु पऱ्यो, उहाँ मेरो पैसा अड्किसक्यो, पोलिसी चाहियो, त्यो चाहिँ त्यस्ता त्यस्ता भावना आउनु भएन कि बिमामा। बिमा भनेको टाइम दिएर 1 महिना 2 महिना टाइम लगाउनु पर्छ, किन त्यहाँ भ्यालुएसनको कुरा आउँछ, राइट भ्याल्युमा गर्नु पऱ्यो, नभए एभरेज क्लज लाग्छ, पैसा काट्छ होइन। भनेपछि मेरो एभरेज भ्याल्यु इन्सुरेन्स कम्पनीको throw the ball in the court of the insurance company भन्छु क्या म। इन्सुरेन्स कम्पनीले दुई तिनवटा अप्सन दिन्छ, म जुन राइट हो आफूलाई चित्त बुझे अनुसार पाइयो नि त, म के पाउँछु के पाउँदिनँ भन्ने कुरा त त्यहाँ लेखिएको हुन्छ, बुझाइएको हुन्छ, बुझ्न चाहनेलाई बुझाइएको हुन्छ। त्यो अपर्च्युनिटी आफूलाई अभेल गर्नु पऱ्यो, त्यो भनेको बिमालाई टाइम दिनु पऱ्यो कि। तर हाम्रो उपभोक्ता हामी मोस्टली अहिले त धेरै चेन्ज आएको छ पहिलाभन्दा, हामी टाइमै दिँदैनौँ। हामीलाई चाहियो ए त्यहाँ हतार भइसक्यो, मेरो ब्लु बुक रिन्यू गर्नु पऱ्यो भयो, मेरो ब्याङ्कमा लोन, ब्याङ्कको लोनलाई 1 महिना 2 महिना 3 महिना 4 महिना मान्छे कुर्छन्। सायद तपाईँले पनि त्यो अनुभव गर्नुभयो होला। तर के भने होइन, पोलिसी त तुरन्त चाहियो, ल न यो नभइकन मेरो ब्याङ्कले लोनै दिएन, अहिले हाल्नुपर्छ, त्यहाँ गाडी चढ्नुपर्छ आज, त्यो प्र्याक्टिस हुनु भएन। बिमालाई समय दिनु पऱ्यो। मैले जहिले पनि त्यही भन्छु, यसलाई आवश्यकता बनाऊ, औपचारिकता नबनाऊ। त्यो पछि त तिरिएको छ नि त। आजको दिनमा अरू सिम्पल कुरा गर्छु, गाई बिमा बरु राइट वेबाट भइरहेको छ कि, किन घरदैलोमा जानु परेको छ, त्यहाँ बुझाइएको छ, त्यहाँ गृहिणी होला अथवा एउटा किसान दाई हुनुहुन्छ होला, उहाँलाई गाई यसरी हो यस्तो हो भन्ने कुरा, सायद त्यो भेटनेरी डक्टर पनि इन्भल्भ भएको छ, त्यही भएर प्रोसेस लामो छ, तर राइट वेबाट भएको छ क्या। अनि गाई मर्दाखेरि ए पल्ला गरे साइलाको गाई मरा त्यो 1 महिनापछि त नयाँ गाई लिएर आयो, कहाँबाट ल्याएको छ भने बिमाले दियो भने म जहिले पनि भन्छु नि, त्यो एउटा एडभर्टिजमेन्ट सेल्फ उसबाट भएको छ।